सबै साथीहरू यसका निम्ति एक किताबमा उभिन जरुरी छ। तपाईहरूको एकता पनि राम्रो छ, यो सधैँ बनोस्। म आज विशेष दिनमा शुभकामना दिन चाहन्छु। राजनीतिक रूपमा विभाजित हुनुभयो, दलको झन्डा बोकेर हिँड्नुभयो, घोषणापत्र बोकेर हिँड्नुभयो भने तपाईँहरूको सांस्कृतिक आन्दोलन, यो पहिचानको आन्दोलनमा आघात पुग्छ। त्यसकारण तपाईँहरू जब चाहिँ सम्प्रदायको, समुदायको इतिहाससँग जोडिएको ऐतिहासिक र पहिचानको आधारको मुद्दाहरू अगाडि आउँदा राजनीतिक रूपमा नटुक्रिदिनुहोस्। मेरो हार्दिकतापूर्वक तपाईँहरूलाई आग्रह छ। टुक्रिनु भयो भने फेरि के हुन्छ भने तपाईँहरूमाथि शोषण, दमन इतिहासदेखि भएको कुरा अब हुन्छ। आदिवासी थारूलाई हामीले प्रथम नागरिक घोषणा गर्यौँ, फर्स्ट सिटिजन। त्यो सानो कुरा होइन, थारूले बुझेको छैन। जम्मा तीन खालको थारू छ, एउटा सेतो थारू छ, एउटा रातो छ, एउटा कालो छ। हाम्रो लक्ष्य चाहिँ कालो थारूलाई उठाउने हो। अहिले राता थारूहरू, रातो अनुहार रातो वर्ण गरेका थारूहरूको त्यहाँ अलि हाली मुहाली छ। म भनिरहेको छु, सुविधा कालो थारूलाई दिने हो। जसले प्राप्त गर्न सकेको छ, उपेक्षित भएको छ, त्यसलाई जोड्ने उद्देश्य, त्यसलाई प्रतिस्पर्धामा ल्याउने, कमजोर मान्छेलाई प्रतिस्पर्धामा ल्याउने। सेतो थारू भनेको चाहिँ उसलाई मतलबै छैन, बाहुनहरूसँग चाहिँ सम्पर्क गरेको, बाहुन जस्तै नाच्ने, बाहुन जस्तै खाने, है, यो समुदायसँग जोडिएको, अथवा सत्ता बुझेको, चातुर्यता बुझेको, त्यो एउटा छ। अर्को रातो कस्तो छ भने बिचमा बस्छ, केही पनि बुझ्दैन, आफै समुदायलाई अलिक त्यो वरिपरिका मान्छे खुसी बनाउनको निम्ति काम गर्छ। कालोलाई थाहै छैन। 5084 वर्ष अगाडि यो पृथ्वीमा भगवान श्रीकृष्ण जीवित हुनुहुन्थ्यो। महाभारतकालीन समय थियो। भगवान श्रीकृष्ण स्वयं अर्जुनको रथ चलाएर पाण्डवको पक्षबाट कौरवका सेनाको विरुद्ध दुर्योधनसँग युद्ध लडिराख्नु भएको थियो। आज हाम्रो पवित्र ग्रन्थहरू, हाम्रो वेद, पुराण, उपनिषदलाई कोट्याएर हेर्ने हो भने त्यही महाभारतको लडाइँमा एलम्बर ह्याङ कौरव साना सेनाको पक्षबाट लड्न जानुभएको थियो। तर श्रीकृष्णको लिखित इतिहास छ। आज 18 पर्वको महाभारत पढ्न पाउनुहुन्छ। दिव्य उपदेश छ श्रीकृष्णको, श्रीकृष्णको अर्जुनको बिचको संवाद छ। तर त्यही एलम्बर ह्याङका सन्ततिहरू यत्रो परिवर्तनका पछाडि आएर यत्रो समर्पण गरिसकेपछि राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार माग्नका निम्ति के छन्, लड्नुपर्ने परिस्थितिको सिर्जना गर्यो। यो राजनीतिक रूपमा अत्यन्तै ठुलो विभेद हो। एउटा इमान्दार जगभित्र हामी उभिएको। इटहरीको सन्दर्भमा पनि हामी आज बजेट निर्माणको चरणमा छौँ। हाम्रो फोकस के छ भने, हाम्रो लक्ष्य के छ भने यो समुदायलाई कसरी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा सबल बनाउने, संस्थागत बनाउने भन्ने कुरामा हाम्रो ध्यान छ। दुई कार्यकालदेखि स्थानीय सरकारको नेतृत्व गरिरहँदा सबैभन्दा बढी आदिवासी जनजाति महासङ्घ मार्फत यो समुदायलाई चाहिँ बजेट छुट्याइएको छ। त्यस बापत बाहेक पनि एउटा व्यक्तिगत सम्पर्कका कुराहरू छन्। समुदायभित्र क्रियाशील भएको हामी त सानो मानिस हौँ, ती सम्बन्धका आधारमा थुप्रै यो समुदायका साथीहरूको संस्थागत संरचना पहिलो चरणमा समाप्त गरौँ, केही सहयोग गरौँ भनेर हामीले राखेको छ। यो एउटा ऐतिहासिक इटहरीको सम्पत्ति, यो प्रदेशको सम्पत्ति, देशको सम्पत्ति, ऐतिहासिक सांस्कृतिक सङ्ग्रहालय बन्दैछ। यो किराँत राई बान्तवा खिमको मात्रै होइन, यो राष्ट्रको, यो प्रदेशको, विशेष गरी इटहरीको महानगरको सम्पत्ति हो। त्यसकारण यसलाई संरक्षण गर्ने, यसलाई लगानी गर्ने, यसलाई निर्माण गर्ने कुरामा यो वर्ष पनि हामीले जे गरेका छौँ त्योभन्दा केही व्यवस्थित ढङ्गले बजेट यो वर्ष पनि यो भवन निर्माणका निम्ति चाहिँ हामीले राख्छौँ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी असार 10 मा उद्घाटन गर्दैछौँ। अहिले ज्ञानजीले नभने पनि राख्थ्यौँ, किन केही न केही हामीले योगदान यो स्थानीय सरकारको, जनताको सबैभन्दा नजिकको सरकार। हिजो भर्खरै तपाईँहरूले मलाई त्यहाँबाट यहाँ पठाउनु भएको, तपाईँहरूले मत दिएर पठाउनु भएको, विश्वास गरेर पठाउनु भएको, तपाईँको मत नपाएको थिएँ भने, तपाईँको विश्वास प्राप्त नगरेको थिएँ भने मेरो यो आजको यो पोजिसन बन्ने थिएन। त्यसकारण म नितान्त नागरिकले बनाएको मानिस हो। तपाईँहरूको भावना, तपाईँहरूको चाहना, तपाईँहरूको प्रतिष्ठालाई ख्याल गरेर तपाईँहरू कहीँ पनि तपाईँको शिर नढल्ने गरी मैले अब बाँकी 3 वर्ष काम गर्नुपर्छ। सबै जनप्रतिनिधि साथीहरूले काम गर्नुपर्छ। जनप्रतिनिधि शासक होइन, नागरिकको सेवक हो। त्यसकारण अब म धेरै लामो कुरा गर्दिनँ। अब अहिले भर्खर चिराङजीलाई भन्दै थिएँ, देशको परिचय भनेको के हो, नेपालको परिचय के हो? संसारको मानचित्रमा नेपाल यस्तो देश हो, कहीँ पनि यो प्रकृतिको देश, यो सुन्दर देश, यो विविधतायुक्त संस्कृति भएको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश, 116 भन्दा जाति, त्योभन्दा बढी भाषा बोल्ने देश, जात र धर्मको नाममा कहिले द्वन्द्व नभएको।
सधैँ हामीहरू मिलेर एकअर्कामा बसेको एउटा ऐतिहासिक दृष्टान्तलाई अगाडि बढा सम्झना गरेर हेर्ने हो भने राजनीतिक रूपमा सबैभन्दा बढी लगानी गर्नुपर्ने, सबैभन्दा बढी के छ भने सशक्तिकरण गर्नुपर्ने समुदाय देशभित्र आदिवासी जनजाति हो, जसले देशका निमित्त रगत बगायो, पसिना बगायो, समर्पण गर्यो, सारा चिज दिएको छ। त्यसकारण हामी यो बजेटमा पनि त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने गरी जनजाति महासङ्घसँग बसेर हामी छलफल गरेर बजेट अझै व्यवस्थित ढङ्गले अझै केही बजेट सिर्जना गरेर हामी काम गर्छौँ। हाम्रो क्षमताले भ्याएसम्म कोही पनि छैन। हाम्रो समुदायको मानिसहरू अहिले मेरो त्यहाँ साथीहरूसँग कुरा गर्दै थिएँ, हाम्रोमा दिवाली गर्ने हुन्छ, दिवाली गर्न छोडिसक्यो बाहुन छेत्रीले। कुल पूजा गर्ने चाहिँ के छ भने कुरा हुन्छ, त्यो पनि छोडे। संस्कृति छोडिसकेपछि, सांस्कृतिक कुरामा आफूलाई नजोडिसकेपछि त्यो मानिसले समाजमा के योगदान गर्न सक्दैन, राष्ट्रिय रूपमा पनि के योगदान गर्न सक्दैन। भने संस्कृतिलाई निरन्तर जोगाउने कुरामा आज तपाईँहरू हेर्नु त प्रकृतिको पूजा गरिनु, हामी सबै प्रकृतिको सन्तति हो, हामी प्रकृतिको सिर्जना हो। प्रकृतिका विरुद्ध जाँदा आज कस्तो छ, ग्लोबल वार्मिङको कुरा भइरहेछ, हेर्नुहोस् आज यस्तो छ, यहाँ चाहिँ यत्रो खण्डहरमा ज्ञानजी लगायत बान्तवा खिमले बिरुवा रोपिरहेको छ। जनजातिहरूले थामिदिएको छ, त्यही संस्कृति त्यही पहिचानका आधारमा संसारभरि नेपाल चिनिएको छ। बहुजातीय त्यसै भएको होइन, बहुसांस्कृतिक त्यसै भएको होइन। त्यसले गर्दा आज यो विशेष रूपमा यो कार्यक्रममा मैले त कार्यक्रममा आउँदा यत्रो धेरै भिडभाड होला भन्ने सोचेको थिएन, सामान्य कार्यक्रम सोचेको, यत्रो उपस्थिति छ तपाईँहरूको होइन। तपाईँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आज एलए सम्बतको पनि हामी सम्झना गरिरहेका छौँ, थुप्रै सम्बतहरू नेपालभित्र चले, हामी आज विक्रम सम्वतको प्रयोग गरिरहेका छौँ। एउटा मात्रै अघि पनि साथीहरूसँग भने, एलम्बर ह्याङ कौरव साना सेनाको पक्षबाट लड्न जानुभएको थियो, तर श्रीकृष्णको लिखित इतिहास छ। आज 18 पर्वको महाभारत पढ्न पाउनुहुन्छ, दिव्य उपदेश छ श्रीकृष्णको, श्रीकृष्णको अर्जुनको बिचको संवाद छ। तर त्यही एलम्बर ह्याङका सन्ततिहरू यत्रो परिवर्तनका पछाडि आएर यत्रो समर्पण गरिसकेपछि राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार माग्नका निम्ति के छ लड्नुपर्ने परिस्थितिको सिर्जना गर्यो। यो राजनीतिक रूपमा अत्यन्तै ठुलो विभेद हो। यो विभेदको अन्त्य गर्नका निम्ति यो पुस्ताले आफूलाई रचनात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ। देशमा द्वन्द्व गरौँ, लडौँ भनेको होइन, आउनु पर्यो राजनीतिमा। चिराङजीलाई चुनाव लड्नु भनेको मान्दै मान्नु, रामजी यस्तो प्रखर हुनुहुन्छ, चुनाव लड्नु पर्यो। बाहिर बसेर केही हुँदैन, विद्रोह त्यही भित्र हुन्छ जहाँ विकृति छ। सरकारका विरुद्ध, सत्ताका विरुद्ध विद्रोह गर्नका निम्ति त्यसलाई नयाँ परिस्थितिको सिर्जना गरेर त्यसलाई परिवर्तन गर्ने हो भने त्यो सङ्कल्प उठाउनु पर्यो नि। राजनीतिमा पनि आउनु पर्यो नि साथीहरू, दलीय राजनीतिमा आउनु, परिवर्तनको मुद्दा बोकेर आउनु पर्यो, पहिचानको मुद्दा बोकेर आउनु पर्यो। किन अहिले त देश सङ्घीय शासन प्रणालीमा गइसकेको छ। देशभित्र 7 प्रदेश छ, 753 तह छ, सङ्घीय सरकार छ। हिजो तपाईँ हामीले लडेर संविधान ल्याएका छौँ। काठमाडौँबाट वितरण भएको सिंहदरबारले दिएको अधिकारले कसैलाई सबैलाई अपमान भयो गर्यो, अन्याय गर्यो, शोषण भयो, दमन भयो भनेर सङ्घीयता बनाएको होइन, टोल टोलमा सरकार बनाएको होइन, वडा सरकार चाहिँ नगर सरकार, प्रदेश सरकार बनाएको होइन। सङ्घीय संरचनाकै माध्यमबाट देशलाई समृद्ध बनाउनको निम्ति हामी तयार भएको। त्यसकारण देशभित्रका आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अल्पसंख्यक, पिछडा वर्ग, सीमान्तकृत नागरिकको अधिकारलाई स्थापित गर्ने गरेको संविधान हामीले प्राप्त गरेका छौँ। त्यो संविधानभित्र केही समस्या छ भने पनि त्यसको समयानुकूल संविधानको संशोधन हुन्छ, त्यो त्यसका निम्ति पनि वातावरण बन्छ। तर सबै साथीहरू यसका निम्ति एक किताबमा उभिन जरुरी छ। तपाईँहरूको एकता पनि राम्रो छ, यो सधैँ बनोस्। म आज विशेष दिनमा शुभकामना दिन चाहन्छु। राजनीतिक रूपमा विभाजित हुनुभयो, दलको झन्डा बोकेर हिँड्नुभयो, घोषणापत्र बोकेर हिँड्नुभयो भने तपाईँहरूको सांस्कृतिक आन्दोलन, यो पहिचानको आन्दोलनमा आघात पुग्छ। त्यसकारण तपाईँहरू जब चाहिँ सम्प्रदायको, समुदायको इतिहाससँग जोडिएको ऐतिहासिक र पहिचानको आधारको मुद्दाहरू अगाडि आउँदा राजनीतिक रूपमा नटुक्रिदिनुहोस्। मेरो हार्दिकतापूर्वक तपाईँहरूलाई आग्रह छ, टुक्रिनु भयो भने फेरि के हुन्छ भने तपाईँहरूमाथि शोषण, दमन इतिहासदेखि भएको कुरा अब हुन्छ। त्यसकारण यो समुदायप्रति अत्यन्तै मेरो सम्मान छ। इटहरीको मेयर बनुन्जेल यो समुदायभित्रको संस्थागत विकास गर्नका निम्ति, यो समुदायसँग जोडिएका अरू सबै कुराहरूलाई सम्वर्धन संरक्षण गर्नका निम्ति नीति तथा कार्यक्रमदेखि लिएर हामी जनजाति आयोग बनाउने तयारीमा पनि छौँ, त्यसको ड्राफ्ट पनि गरिरहेछौँ। यही वर्ष इटहरी उपमहानगरपालिकाको पुरानो आदिवासी थारूलाई हामीले प्रथम नागरिक घोषणा गर्यौँ, फर्स्ट सिटिजन। त्यो सानो कुरा होइन, थारूले बुझेको छैन। जम्मा तीन खालको थारू छ, एउटा सेतो थारू छ, एउटा रातो छ, एउटा कालो छ। हाम्रो लक्ष्य चाहिँ कालो थारूलाई उठाउने हो। अहिले राता थारूहरू, रातो अनुहार रातो वर्ण गरेका थारूहरूको त्यहाँ अलि हाली मुहाली छ। म भनिरहेको छु, सुविधा कालो थारूलाई दिने, जसले प्राप्त गर्न सकेको छ, उपेक्षित भएको छ, त्यसलाई जोड्ने उद्देश्य, त्यसलाई प्रतिस्पर्धामा ल्याउने, कमजोर मान्छेलाई प्रतिस्पर्धामा ल्याउने। सेतो थारू भनेको चाहिँ उसलाई मतलबै छैन, बाहुनहरूसँग चाहिँ सम्पर्क गरेको, बाहुन जस्तै नाच्ने, बाहुन जस्तै खाने, है, यो समुदायसँग जोडिएको, अथवा सत्ता बुझेको, चातुर्यता बुझेको, त्यो एउटा छ। अर्को रातो कस्तो छ भने बिचमा बस्छ, केही पनि बुझ्दैन, आफ्नै समुदायलाई अलिक त्यो वरिपरिका मान्छे खुसी बनाउनको निम्ति काम गर्छ। कालोलाई थाहै छैन। म कहिलेकाहीँ गाउँछ, तोरा त हम फर्स्ट जाति घोषणा गरिदिले थाहा छ भने, ए हाम्रो थाहा नै छ फर्स्ट जाति, के करिदेले के, हम करिदेले के, हाम्रो चिनै छै, ए नै चिनै छी, केकरा चिनै छी, हम त उपमेयरको चिनै छी। भन्न खोजेको कुरा के भने हामी जसरी जे उद्देश्यका साथ स्थानीय सरकार अगाडि बढिरहेको छ, नागरिकले त्यसलाई बुझिदिने, त्यसलाई सम्बोधन गरेर तल्लो तहसम्म एड्रेस गर्ने गरेको सङ्गठन बन्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ। त्यो मामलामा चाहिँ हामीले आदिवासी जनजाति आयोग बनाउने दिशामा सबै जनजाति साथीहरू सचेत हुनुहुन्छ, मलाई थाहा छ, अलि विद्रोही पनि हुनुहुन्छ, त्यो पनि थाहा छ। कुनै पनि अन्यायको विरुद्ध तत्काल चाहिँ त्यसलाई चाहिँ के प्रतिरोध गर्ने खालको तपाईँहरूसँग चेतना पनि छ, शिक्षित पनि हुनुहुन्छ। अर्को कुरा के हुनुहुन्छ, ठुलो मनको धनी हुनुहुन्छ, त्यो पनि थाहा छ। सबै अहिले लिस्ट इटहरीभित्रको उतारेर हेर्ने भने इटहरीमा सबैभन्दा बढी इटहरीको सामाजिक सङ्घ संस्था र इटहरीको सामाजिक विकासको क्षेत्रमा लगानी गर्ने साथीहरू सबै जनजाति साथीहरू, आर्थिक रूपमा होस् जुन रूपमा अलिकति उदार पनि हुन्छ तपाईँहरू। त्यसकारण हामी त्यो आयोग बनाउने तयारीमा छौँ। विशेष रूपमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँले हेर्ने हो, अब भाषण त अब के जति गरे पनि के भयो, व्यवहारमा यी कुराहरू रूपान्तर भएको भएन, गरेको गरेन भने जनप्रतिनिधिलाई हेर्ने हो। त्यसकारण इटहरीलाई अहिले हामी एउटा नयाँ ढङ्गले इटहरीको आधारभूत कुरालाई सम्बोधन गरेर यो 5 वर्षभित्रमा इटहरीलाई चेन्ज गरेर देखाइदिने, तपाईँहरूले फिल गर्ने गरी त्यो अभियानमा हामी छौँ। अब बाटो मात्रै बनाउने कुरामा बाटो बनेन भन्नु त्यहाँ हाम्रो बाटै बनेको छैन, बाटै बनेको छैन, पुलै बनेन, कलभर्टै बनेन, हाम्रो अगाडि ड्रेनै बनेन। हाम्रो राजनीति सबै बाटो बनाउनेतिर मात्रै गयो। स्कुल बनाउनेतिर को गएको छ? मेरो कार्यालयमा आउने कोही स्कुल बनाउनु पर्छ भनेर आउनुहुन्न। गुणस्तरीय सर्वसुलभ शिक्षा चाहिँ नागरिकले पाउनु पर्यो निःशुल्क भनेर कोही पनि आउनुहुन्न। अस्पताल चाहियो भनेर कोही पनि आउनुहुन्न। हामी राजनीतिक नेतृत्वहरू पनि के गर्न थाल्यौँ भने बाटो, पुल, पुलेसो, कलभर्ट बनाउनेदेखि मानवीय विकासलाई छोड्यो। यो देशको सांस्कृतिक विकासतर्फ पछाडि, सामाजिक विकासतर्फ हामी पछाडि छौँ, मानवीय संसाधन विकासको क्षेत्रमा हामी कमजोर भयौँ। भन्न खोजेको विकास कसका निम्ति भन्दा मान्छेका लागि हो। मान्छे नै रहेन भने किन विकास चाहियो? बाटै किन चाहियो मान्छे छैन भने? पहिलोपटक मानिस बचाउनु पर्यो, मानिसका निम्ति चाहिँ विकास चाहियो। त्यसको विकास गर्ने भनेको पूर्वाधार विकास गर्ने, शिक्षा र स्वास्थ्यको पूर्वाधार विकास गर्ने, बाढी नियन्त्रण गर्ने र हामीभित्रको सबै खालको एक खालको चाहिँ मिश्रित बसोबास भएको जुन भूगोल छ त्यो भूगोलका सबै साथीहरूको भावनालाई समावेश गरेर एउटा एकीकृत रूपमा योजना लागू गर्दै सहरलाई समृद्धिको बाटोतर्फ हिँड्न हाम्रै सोचलाई प्रयोग गर्ने गरेको हामीले योजनाहरू निर्माण गरेका छौँ। त्यसकारण साथीहरूलाई केही धैर्यता गर्नुपर्ने, केही समय लाग्ने यो कुरा, यो ग्रेजुअली हुने कुरा हो। विकास एकैचोटि जादु जस्तो हुने होइन। तर अहिले त के छ भने त्यस्तो खालको परिस्थिति, त्यो खालको एउटा समाज पनि तयार भएको छ, अलिक नकारात्मक सोच भएको, नकारात्मक सोच पनि फाल्नु पर्यो। त्यसले गर्दा सबै उपस्थित साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। लामो समय कुरा लिन बान्तवा खिम्का केन्द्रीय समितिका अध्यक्ष पदाधिकारीलाई सबै साथीहरूलाई आमन्त्रणका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले पुरा समय बस्न सकिनँ, मेरो पछाडि धेरै दिग्गज साथीहरू, वक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले मैले छुट्याएको कुराहरू राख्नुहुन्छ होला, मैले त्यसलाई सुन्छु। र अब यो बजेटको सेसनमा मैले अघि पनि भने हामी आदिवासी जनजाति महासङ्घसँग बसेर सबै साथीहरूसँग बसेर बजेटका विषयमा छलफल गर्दैछौँ। असार 10 भन्दा अगाडि तपाईँहरूलाई आमन्त्रण पनि हुन्छ। सबैप्रति आभार व्यक्त गर्दै पुनः एकपटक सबैलाई शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल। सेवा।